खेतमा ज्वाइँ एक्लै आइरहनु भएको त्यहाँ। यहाँ पुरा घुमेर आउनु छ होइन, यहाँबाट चाहिँ चट्ट घुमेर आइन्छ। केटो अब आइपुग्नै लाग्यो त्यहाँ। पिसाब फेर्न बस्या हो। हेलो, तपाईँ हेर्दै हुनुहुन्छ BM blogs YouTube channel. म हुँ विष्णु मोक्तान। अब हामी यहाँ लोकेसन चाहिँ उपरदान गढीको चोकमा, यहाँबाट मास्तिरै गएपछि उपरदान गढी पुगिने छ।
प्रदान गरी
यसमा चढ्ने प्रयास गर्दैछौँ हामी। अब 10 मिनटमा डाँडाको टुप्पामा पुग्ने रहेछ। हेरौँ, यहाँ 5जना ग्याङ आउँदैछन् है। ग्रुपले चाहिँ अब उपरदान गढी चाहिँ अवलोकन गर्न लागिरहेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परे लाइक सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। हजुरहरूको सानो सहयोगले मेरो च्यानललाई थोरै भए पनि बनाउन अलिकति इन्ट्रेस्टिङ लाग्नेछ। गढी चढ्न लागिरहेछ यो मासतिर।
उपर धनहरू के ल
अब हामी हेरौँ, 10-15 मिनटमा गढी उकालो लाग्दैछ है।
फुलदान उपरदाङ के उपरदाङ रहेछ, उपरदाङ उपरदाङ है, उपरदाङ
दम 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 दम। प्रधान गढी। तपाईँ भगवान्।
एउटा दाङ उता, एउटा उपरदाङ यता छ।
पश्चिम दाङ पश्चिमतिरै पऱ्यो, यो पूर्वको दाङ पऱ्यो है नि त।
यस्तो त के हो र, हामी कस्तो कस्तो ओह्रालो त हिँड्थ्यौँ।
ल गाइस, भ्यू चाहिँ यस्तो दामी देखिन्छ। प्रधान गढी आइपुग्नु भएको छैन, आउनु होला।
त्यो नौलो चिज देख्न जरुरी गर्नु भएन।
यो चाहिँ पर्छ चितवन जिल्लाको इच्छा कामना गाउँपालिकामा है। उकालो उकालो हिँड्नुपर्छ। सिँढीहरू बनाइदिएको छ, तैपनि हिँड्नलाई अलिक सहज छ।
ल लालीगुराँस होमस्टे।
ल ल, बिहान खाएको निकालौँ।
अहिले त झर्न सजिलो हुन्छ नि, यो रेलिङको सर चिप्ले जानु पाइन्छ। यहाँसम्म आउनु, यहाँबाट त रेलिङ चढ्नु ल, रेलिङ काली यहाँ थियो, उसमा आएर बस्नु पर्ने क्या।
गढी त उकालो गाह्रो छ यार।
मकै पनि उम्रे।
प्राय गढीहरू उकालो डाँडा टुप्पामै हुँदो रहेछ यो।
गढी त सबै उकालो हुन्छ।
12 बजेको दिनको बेला।
गढी सबै उकालो हुन्छ। स्योर हो।
सन्तोष हिँड्न सक्दैन भन्थ्यो, त्यसलाई भेट्न सकेन त।
सक्या।
ओहो, गढी हेर्ने रहरले साह्रै दुःख पायो। गढीको गेटमा चाहिँ आइपुग्यो। गढी प्रवेशद्वारमा यो
अनि यो फुर्के नमिलेको हो क्या हो, ब्यालेन्सै आउँदैन मेरो त यार।
यतिको ठिक छ। ऊ माथिको चाहिँ नमिल्ने हो, यो चाहिँ ठिक छ यार।
अनि के खुइस्टो हिँड्नु पाउनुपर्छ। ठ्याक्कै यो खुट्टा पऱ्यो कि एकचोटि खुट्टा पर्ने, अर्को खुट्टा पर्ने पाउनुपर्छ कि।
गढी प्रवेशद्वार। आमामा,
संक्षिप्त परिचय यसो ल त्यहाँ भिडियो बनाएको संक्षिप्त परिचय हेर्छु। दुईवटा रहेछ पनि फेरि
ल उपरदान गढीको संक्षिप्त परिचय यहाँ चट्ट देखाइएको छ।
इङ्ग्लिस र नेपाली।
इङ्ग्लिसमा पढे पनि नेपालीमा पढे पनि भिडियोलाई पज गरेर पढ्दा हुन्छ। गढी सन् 1800मा निर्माण भएको र 1960सम्म चितवनको सदरमुकाम रहेको एक महत्त्वपूर्ण सरकारी अड्डा भनेर लेखिएको रहेछ है। त्यही भएर हेर्नै पर्यो भनेर आएको हो। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ भिएम ब्लग्स युट्युब च्यानल, म कृष्ण मोक्तान। भिडियोमा अन्तिमसम्म रहनुहोला।
कृष्ण मोक्तान भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूलाई विशेष धन्यवाद। होइन,
यस्तो दुःख गरेर आएको छ, सरकार गरिदिनु होला भन्नु।
अब भिडियोको अन्तिमसम्म हेर्नुहोस्, म गढी तपाईँहरूलाई मजाले घुमाएर देखाइदिनेछु है।
कन्ट्याक्ट नम्बर
उकालो छ है, यसो बोल्न नै गाह्रो भइरह, उकालो छ है, उकालो चढ्न गाह्रै छ अहिलेको मान्छेलाई।
ओ
दुईजना वहाँ गएर सुतिसके लखतरान परेर है। I love उपरदान गढी भनेर लभ साइन पनि रहेछ एउटा है। यहाँ यो छ भने केटाहरू लभ पनि गर्न पाइन्छ है, भन्नु भएन, ल्याउन चाहिँ आफैले ल्यायो भने पाइन्छ।
आयो हाल्नु हाल्नु न आएको राम्रो
एकल love, single love,
single love
dual love हुनलाई चाहिँ
म बनाउँछु।
ल उपरदान गढीको गेट प्रवेश गरिरह है। के के रहेछ अब हामी देखाउँछौँ तपाईँलाई। उपरदान गढीको चाहिँ भित्र फलामको ढोका जस्तै बनाएको रहेछ है। प्रधान गढी
एकदम शीतल रहेछ।
हो,
सेम सेम मकवानपुर गढी, but it's very cool.
ठुलो ठुलो ढुङ्गा बिछ्याएर बनाइएको रहेछ है।
Same त्यही गढी भनेर त्यही गढी जस्तो रहेछ, त्यही स्टाइलले बनाएर चाहिँ। यहाँबाट चढ्नु न, यहाँबाट चढेर हेर्नु, मुनिको पनि देखाउनु, माथि पनि माथि चढ्नु माथि।
प्रधान गढी, गढीको छेकबार, गढीको टपमा पुगियो है। म गढी तपाईँहरूलाई घुमाइदिन्छु नि त। हैया, गढी चाहिँ यस्तो हुँदो रहेछ है।
यो मात्रै गढी हामीसँग धेरै गढी छ।
नेपालमा गढी धेरै ठाउँमा छन्, घुम्न लायक ठाउँहरू चाहिँ धेरै ठाउँमा छ। यो गढीको बारेमा तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ त्यहाँ संक्षिप्त परिचय है। अब यसको विस्तृत जानकारीको लागि चाहिँ त्यहीँ भिडियोलाई पज गरेर हेर्नु होला। ल गढी चाहिँ अब यस्तै रहेछ। उपरदान गढी
उपरदान गढी, चितवनको उपरदान गढी।
चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो उपरदाङ गढी सेकेन्ड टाइम यसमा आउने इच्छा कामना चाहिँ पुरा भयो। पहिला नै आएर बिच बाटोमा फर्कियो।
इच्छा कामना 2 नम्बर, कति नम्बर वडा?
7 नम्बर वडा
7 नम्बर वडा। अब हामी यहाँ घुमेर पुरा देखाइभएको छ। अब यो चाहिँ के रहेछ?
हेरौँ त्यो अब त्यहीँ छिरेर अब केटाहरू अब टिकटकको फ्यान, अब टिकटक बनाएन भने केटाहरूको यहाँ आएको सार्थकै हुन्न है।
हो त्यो पनि खिच्नु त ल। के हो त्यही हेर्नु त, माथि चढेर हेर्नु त।
यो खाल्टोमा के रहेछ भनेदेखि लगभग इनार जस्तै बनाएको रहेछ।
खाल्टोमा चाहिँ पानी खाने हो। बेला के उसलाई दण्ड दिने रे।
डन्डा दिने
यहाँ उसले नसकेको
हो, कहाँ लेखेको छु खै?
यहीँ हो कि त्यही हो, मैले हामीले उहाँ सोधेको
हो के छ यार, यस्तो मजाले सफाइ गरेर राखेको रहेछ, थोरै कचक मचक रहेछ है।